नमस्कार सम्पूर्णमा स्वागत छ फोकस नेपालमा। यति बेला हामी बागमती नदी आसपासमा आइपुगेका छौँ। काठमाडौँका मेयर बालेन शाह नेतृत्व टोली यति बेला बागमती सरसफाइमा लागि परिरहेको छ। बागमती सरसफाइपछि बागमती नदीमा केही मात्रामा सुधारहरू पनि भइरहेका छन्। पहिलेको तुलनामा अहिले बागमती नदीमा बिस्तारै फोहोरहरू पनि हट्दै गइरहेको छ भने दुर्गन्धहरू पनि न्यून हुँदै गइरहेको छ। क्रमिक रूपमा यही तरिकाबाट बागमती नदीको सरसफाइ भयो भने अवश्य पनि एक दिन बागमती नदीमा सफा पानी बग्नेछ। मेयर बालेन शाहको काम तपाईहरूलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोला। यदि भिडियो मनपर्छ भने भिडियोलाई एउटा लाइक पनि दिनुहोला र भिडियोलाई सेयर पनि गरिदिनुहोला र अन्य जानकारीहरूको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। काठमाडौँका मेयर बालेन शाह यति बेला बागमती नदीलाई सफा र सुन्दर बनाउन लागि परिरहेका छन्। पछिल्लो समयमा बागमती नदीमा जथाभावी फालिने फोहोर र ढलहरूको पनि उचित तरिकाले व्यवस्थापन भइसकेको छ। ढल र फोहोरको व्यवस्थापनपछि बागमती नदीमा फोहोरको मात्रा पनि न्यून हुँदै गइरहेको छ भने पहिलेको तुलनामा दुर्गन्ध पनि कम हुँदै गइरहेको छ। बागमती नदीलाई सफा र सुन्दर बनाउने हात तपाईँ हाम्रो पनि हुनेछ, किनकि हामीले दैनिक रूपमा प्रयोग हुने फोहोरहरू जथाभावी नफालिकन सही ठाउँमा सदुपयोग गर्न सकियो भने पक्कै पनि बागमती नदीमा एक दिन सफा र स्वच्छ पानी बगाउन सकिनेछ। यदि हामीले बागमती नदीमा स्वच्छ र सफा पानी बगाउन सकियो भने पक्कै पनि काठमाडौँ उपत्यका नै एक दिन हराभरा र स्वच्छ र सुन्दर बन्नेछ। मेयर बालेन शाहको कार्यलाई तपाईँ हामी सबै मिलेर साथ र सपोर्ट अवश्य गर्नुपर्ने हुन्छ। तपाईँ हामी सबैको साथ र सपोर्ट भयो भने पक्कै पनि बागमती नदीमा छिट्टै नै सफा पानी बग्नेछ। भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र भिडियोलाई सेयर पनि गरिदिनुहोला, ताकि बालेन शाहबाट अन्य क्षेत्रका मेयरहरूले पनि केही सिकुन् र अन्य क्षेत्रमा पनि बालेन शाहको जस्तै कामको सुरुवात होस्।